सन् 2004 अगस्त 19, स्थान इराक। यो दिनमा के घटना घट्यो भन्ने कुरा सबै नेपालीलाई थाहा छ। सायद मिति याद भएन होला, तर सबैले थाहा पाएको यो घटना। घटना के हो? 12 जना नेपाली इराकमा टेररिस्टहरू, आतङ्कवादीहरूद्वारा मारिएका थिए। अनि ती मारिएका नेपालीहरू दोषी थिएनन्। जुन दोष टेररिस्टहरूले देखे उनीहरूमाथि कि उनीहरूले अमेरिकनहरूको लागि काम गरिरहेका छन्, त्यसकारण उनीहरू मारिएका हुन्। जबकि उनीहरू कामको खोजमा, जबको खोजमा, कोही कुक थिए त्यसमा, कोही क्लिनर थिए त्यसमा, यी सबै निर्दोष नागरिकहरू अपहरणमा परे। ती 12 जना नेपालीहरूको प्रत्यक्ष दोष थिएन, तर अप्रत्यक्ष दोष के रह्यो भने उनीहरूले, ती 12 जना नेपालीले आफू निर्दोष हौँ भन्ने कुरा खुलाउन सकेन, आतङ्कवादीहरूलाई बुझाउन सकेन। एउटा त उनीहरूलाई भाषा आउँदैन थियो। त्यो क्षेत्रमा, त्यो खाडीमा बोलिने भाषा अरबी भाषा, अनि त्यो अरबी भाषा कोही पनि नेपालीलाई आउँदैन थियो। र अर्को डर, थोर बहुत त इङ्ग्लिस बोल्थे होला नै, तर डर लागेपछि बोल्नु पनि सक्दैन। यिनै कारणले यी 12 जना नेपाली मारिए। यो कथाले सङ्केत र सन्देश के दिन्छ भने, जसले आफूलाई खुलाउन सक्दैन, एक्सप्रेसन दिन सक्दैन, आफूलाई प्रकट गर्न सक्दैन, तिनीहरू मारिँदा रहेछन्, तिनीहरू बर्बाद हुँदो रहेछन्। पहिलो प्रसङ्ग। अब दोस्रो प्रसङ्गमा आउँ। यो अलिकति सुदूर इतिहास, यो घटना इङ्ल्यान्डमा घटेको घटना र 19 तारिख नै, तर यो मई महिना सन् 1500, 500 वर्ष अगाडि, 19 तारिख मई महिना। यो बेला एकजना बेलायतकी महारानी, जसको नाम हो एनी बेलन, उनलाई फाँसीको सजाय दिएको थियो। उनलाई तलवारले घाँटी छिनाएर मारेको थियो। अब यो हत्या या यो मृत्युदण्ड राजाकै श्रीमती, can you imagine it? अब प्रश्न के उठ्छ भने, राजाको श्रीमतीलाई, हेनरी अष्टमकी श्रीमतीलाई किन फाँसी दियो भने, त्यो बेला 500 वर्ष अगाडि महिलाहरूलाई बोल्ने अधिकार थिएन। महिलाहरूलाई धेरै समयसम्म त भोट राख्ने पनि अधिकार थिएन, भोट हाल्ने। तर उनी महारानी, पढे लेखेकी, राम्रै इङ्ग्लिस बोल्न सक्ने, फ्रेन्च बोल्न सक्ने, अनि ल्याटिन पनि जानेकी। त्यसकारण उनी दरबारमा, राजाको कामकाजमा, सभामा बोलिरहने गर्थिन्, बोलिरहने, एक किसिमबाट हस्तक्षेप जस्तै। जबकि त्यो बेला त्यो रीतिरिवाज अनुसार महिलाहरू बोल्दैनथे। र त्यसपछि उनका आसेपासे दरबारीहरू चिडिए, दुश्मनी पलायो, किनकि यो महिला बीचबीचमा आएर बोली बोली हामीलाई दखल दिइरहेकी छिन्। अनि विभिन्न किसिमका षड्यन्त्र रचियो र त्यही षड्यन्त्र अनुरूप यिनी व्यभिचारी हुन्, यिनी राजाको दुश्मन हुन् भन्ने यस्ता यस्ता आरोपहरू उनीमाथि थोपरियो र त्यही आरोपको आधारमा उनलाई फाँसीको सजाय दियो, अर्थात् उनलाई मृत्युदण्ड दियो। अब यहाँ पनि मृत्युदण्ड र इराकको घटनामा पनि मृत्युकै घटना, दुवैतिर मृत्यु छ। तर यो मृत्यु अन्योन्याश्रित छ। कसरी अन्योन्याश्रित भने, एक ठाउँमा नेपालीहरू मारिए बोल्न नसकेर, एक्सप्रेसन दिन नसकेर, र अर्को ठाउँमा महारानी मारिन्, किन त भने उनी बढी बोल्थिन्। बढी बोल्नु पनि त समस्या रहेछ, ज्यान जाँदो रहेछ हौ, त्यस्तै पर्यो। हामी मध्ये को को बोल्छौँ हाँ बढी? अथवा हामी मध्ये बोल्न नसक्ने को को हौँ हाँ? बोल्नै नसक्दा पनि मारिन्छ, खुल्न नसक्दा, बोल्न नसक्दा मारिन्छ, र बढी बोल्दा पनि मारिन्छ। मेन्टल प्रब्लमको एउटा गजबको पहिचान छ, यानि मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य यो मान्छेको ठिक छ या छैन भनेर पत्ता लगाउने डाक्टर कहाँ जानु पर्दैन। सिम्पल्ली तपाईँले बुझ्ने कुरा के हो भने, तपाईँ चाहिने भन्दा बढी बोल्नुहुन्छ या तपाईँ आफूलाई रोक्न सक्नुहुन्न बोल्दा भने यो मानसिक समस्या हो।
तपाईँले कोही कोही मान्छे देख्नु भएको होला या आफै पनि हुनसक्छ कि बोल्दा बोल्या बोल्दै बोल्या बोले नन स्टप बोल्दैन, ब्रेकै छैन, फुल स्टपै छैन, कमा नै छैन। त्यस्तो धारा प्रवाह भाषण भए त राम्रै हुन्थ्यो, तर गफमा धारा प्रवाह त काम छैन। भाषणमा त एकजनाले सुन्ने मात्रै हो, अर्कोले बोल्ने मात्रै हो। प्रवचन पनि त्यस्तै हुन्छ, त्यहाँ त धारा प्रवाह नै चाहिन्छ। त्यहाँ बिचबिचमा रोकिरह्यो भने मान्छेलाई बोर हुन्छ। तर दुईजना मान्छेको बिचमा या समूहमा संवाद भइरहेको छ, कुराकानी भइरहेको छ, एकजना मान्छे बोल्या बोले बोल्या बोले बोल्या बोले कसैलाई बोल्नै नदिइकन अरूको भाग पनि आफैले बोलिरहेको छ भने डेफिनेटली माइन्डमा तपाईँको समस्या छ। You have a problem. यही प्रब्लमले तपाईँलाई जिन्दगीभर फसाइरहेको हुन्छ। अहिले मेरी बेलेनलाई जस्तै फाँसी त दिइँदैन, तर तिरस्कृत त हुन्छ, अरूबाट अपहेलित त हुन्छ। र यसको उल्टो हामीमध्ये कति मान्छेहरू मासमा बोल्नै सक्दैन, चारजनाको अगाडि बोल्नु पऱ्यो भने त फेट्टी टिटी डराइहाल्छ। गफै गर्दाखेरि पनि आफ्नो कुरा राख्नै नसक्ने, मनभरि कुरा छ, अझ त्यो मनको कुरा घाँटीमा घाँटीको कुरा, मुखमा मुखको कुरा, जिब्रोको टुप्रोमा आएर बसेको छ, तर बल गर्छु आउँदै आउँदैन, बल गर्छु आउँदै आउँदैन, बोल्दै नबोल्ने। त्यो अर्को मेन्टल प्रब्लम हो। अहिले मानसिक रोग होइन यो, तर प्रब्लम हो है, यो समस्या हो। यही समस्याबाट ग्रस्त छन् दुनियाँका अधिकांश मान्छेहरू। कि बढी बोल्छन्, लगाम नभएको घोडा, कि बोल्नै सक्दैनन्। यी दुवै मेन्टल प्रब्लम हुन्। अब यो दुवै प्रब्लमको सम्बन्ध चक्रसँग छ, त्यही व्याख्या गर्न खोजिएको आजको यस सत्सङ्गमा। हाम्रो यो घाँटीमा जुन चक्र छ, यो घाँटीको चक्रलाई के भनिन्छ? विशुद्धि चक्र। विशुद्धि चक्र, यसको रङ्ग निलो रङ्ग हुन्छ, यो ऊर्जाको रङ्ग। यो बढी बोल्ने मान्छेको घाँटीको चक्र ओभर एक्टिभ, चाहिने भन्दा बढी सक्रिय भइदिन्छ। यो चक्र भनेकै ऊर्जा घुमी घुमी प्रकृतिबाट ऊर्जा तानिरहेको हुन्छ। प्रकृतिमा सातवटा इन्द्रेणीमा देखिएका रङ्गहरू छन्, त्यसरी नै यो सातवटा रङ्ग हाम्रो सातवटा चक्रले तानिरहेको हुन्छ। अनि कतै त्यो रङ्ग बढी तानिदिन्छ, कतै रङ्ग कम तानिदिन्छ। रङ्ग माने ऊर्जा हो, एनर्जी, किनकि हरेक रङ्गमा फ्रिक्वेन्सी हुन्छ। रङ्ग माने नै ऊर्जा। तपाईँले निलो रङ्गको कोठा भित्र छिर्नुहोस्, अलिक चिसो फिलिङ हुन्छ। पुरै निलो पर्दा सर्दा लगाएको कोठाभित्र छिर्नुहोस्, चिसो महसुस हुन्छ तपाईँलाई, चिसै पनि हुन्छ तुलनात्मक रूपमा। पहेँलो रङ्ग या रातो रङ्ग या सुन्तला रङ्गको कोठाभित्र छिर्नुहोस्, गर्मी उकुस मुकुस भए जस्तो हुन्छ। त्यस्तो पहेँलो, रातो र सुन्तला रङ्गको कोठा त्यसले हिट अप गर्छ। हिट अप भनेको तताउँछ। अनि निलो, हरियो, प्याजी यसले चिस्याउँछ, सेतो न्युट्रल हुन्छ। यो रङ्गको प्रभाव यसरी पर्छ कोठामा पनि। अब यहाँनिर हाम्रो विशुद्धि चक्रको कुरामा पुगिसक्यौँ हामीहरू। यो चक्रको रङ्ग निलो छ। निलो रङ्ग चिस्याउने रङ्ग हो, शीतलता दिने रङ्ग। अनि यो चक्र चाहिने भन्दा बढी क्रियाशील भइदियो भने तपाईँले आफूलाई कन्ट्रोलै गर्न सक्दैन। बोल्या बोले बोल्या बोले बोल्या बोले। त कोही मान्छे यस्तो, कोही मान्छे के धेरै मान्छे भेटिन्छन् नि, जताततै चाहिँ आफ्नै कुरा मात्रै भनिरहने जताततै भेटिन्छन्। र त्यो मान्छेको विभिन्न समस्या त होला जीवनमा, त्यो सबैसँग हुन्छ। तर हामी यौगिक व्याख्या गर्दा यसरी यो मान्छे फटफट फटफट बोल्या बोले बोल्या बोले, कसैको कुरै नसुन्ने, कसैलाई भन्नै नदिने, यस्तो खालको मान्छे भेटियो भने यौगिक भाषामा के बुझ्नु पर्यो, उसको विशुद्धि चक्रमा समस्या छ। अनि समस्या के त, यो त हाइपर भयो, विशुद्धि चक्र हाइपर छ, बढी चलिरहेको छ। अनि यो चल्दा यो त देखिने सामाजिक समस्या भयो। अनि नदेखिने समस्या पनि हुन्छन्। नदेखिने किनकि त्यो मान्छे जो धेरै बोल्ने गर्छ अथवा विशुद्धि चक्र जस्तो बढी एक्टिभ छ, त्यस्तो मान्छेको नदेखिने समस्या भनेको थाहा नै हुँदैन त्यो समस्या यो चक्रसँग सम्बन्धित छ भनेर। थाइराइड हुन्छ त्यसलाई। अचेल थाइराइड धेरैलाई हुन्छ। थाइराइड पनि दुई किसिमको हुन्छ, हाइपोथाइराइडिजम त्यो भनेको कम, र हाइपर थाइराइडिजम त्यो भनेको बढी। हेर्नुहोस् है, यो चक्र विशुद्धि चक्र तपाईँको बढी चलिदियो भने तपाईँको एक प्रकारको थाइराइडको समस्या हुन्छ, कम चल्यो भने अर्कै प्रकारको थाइराइडको समस्या हुन्छ, तर थाइराइडकै समस्या भइहाल्छ, किनकि थाइराइड ग्ल्यान्ड यहीँनिर छ।
त्यसको असर चाहिँ कतिलाई फेरि कानमा परिरहेको हुन्छ, कानको समस्या। कतिलाई त्यो रुगा लागै लागै हुन्छ, रुगाको समस्या। कतिलाई यो जहरू चाहिँ, ज भनेको बङ्गारा चाहिँ दुख्ने काम गर्नुहुन्छ, कतिलाई कानसम्म दुख्छ। यो जम्मै चक्रको गडबडी छ, हाम्रो विशुद्धि चक्रमा गडबडी आएको छ भनेर बुझ्नु। फिजिकल्ली तपाईँले नदेखिने भनेको हामीले कल्पनै गर्न नसकिने समस्या। मलाई थाइराइड भयो भनेर हामी त डक्टर कहाँ जान्छौँ, डक्टरले तपाईँलाई थाइराइडको लागि चाहिँ औषधि दिन्छ। अनि त्यो औषधिले तपाईँको थाइराइड चाहिँ निको हुँदैन, खाइरहनु पर्ने हुन्छ नमरेसम्म। पछि गएर त्यसकै पनि पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट हुन्छ। अतः थाइराइड तपाईँलाई भएको यो भनेको तपाईँभित्र साइकोलोजिकल एनर्जीको लेभलमा तपाईँको प्राणिक शरीरमा गडबडी छ, प्राणमय कोषमा गडबडी छ, सूक्ष्म शरीरमा गडबड छ। तर त्यो सूक्ष्म शरीरमा गडबड भएको कुरा यो स्थूल शरीर, यो भौतिक शरीरमा देखा परिरहेको छ, त्यति मात्रै हो। गडबड कहाँ छ त? सूक्ष्म शरीरमा छ। सूक्ष्म शरीर त आँखाले देखिँदैन। अनि डक्टरले, औषधिले, अस्पतालले त्यो सूक्ष्म शरीरको त व्याख्या गर्दैन। साइन्समा सूक्ष्म शरीरको कन्सेप्ट छैन। त्यसकारण उसले त औषधि दिने हो। औषधि के को लागि? यो शरीरको लागि दिने हो। यो शरीरको लागि औषधि दिएर तपाईँको थाइराइड जाँदैन। किन जाँदैन त भन्नाले रोग लागिरहेको छ सूक्ष्म शरीरमा, औषधि दिइरहेको छ भौतिक शरीरको लागि, त्यसले लक्षणलाई मात्रै ठिक गर्छ। जस्तै उदाहरण सुन्नुहोस्, मलाई हनहनी ज्वरो आयो। ज्वरो विभिन्न कारणले आउँछ। अनि त्यो ज्वरो आएको मान्छेको तापक्रम शरीरको बढ्छ, शरीरमा तापक्रम देखा पर्यो। तर कति मान्छेलाई त्यो ज्वरो भित्री रोगको कारणले आइरहेको हुन्छ, भित्री रोगको कारणले पनि ज्वरो आइरहेको हुन्छ, त्यसको लक्षण स्वरूप। अब लक्षणलाई हटाउनलाई तपाईँले चिसो पानीमा नुहाइदियो भने लक्षण त जान्छ, तर भित्रको रोग त जाँदैन नि। तपाईँले पुरा शरीरमा बरफको पट्टी लगाइदिनुहोस्, चिसो त हुन्छ, तातो त हुँदैन त्यो क्षणको लागि, तर भित्रको रोग त जाँदैन। त्यस्तै यो तपाईँले औषधि खानुहुन्छ अस्पतालको डक्टरको, त्यो औषधिले रोग किन निको पार्दैन भन्नाले कारण त्यहाँ होइन कि या त्यहाँ त लक्षण मात्रै देखा पर्यो। जसरी फिल्म हेर्दा हलमा के हुन्छ, पर्दामा फिल्म आउँछ, तर प्रोजेक्टर, फिल्म पठाउने प्रोजेक्टर पछाडि हुन्छ। अब पर्दालाई तपाईँले त्यो रङ्गले पोत्दैमा त्यो फिल्म चेन्ज हुने त होइन। पर्दालाई जे गरे पनि फिल्म चेन्ज हुँदैन। फिल्मलाई चेन्ज गर्नु छ भने के गर्नु पर्यो? प्रोजेक्टरलाई अफ गर्नु पर्यो। पर्दामा रोकिएर रोकिँदैन, तपाईँले प्रोजेक्टरलाई नै अफ गर्नुपर्छ। त्यस्तै तपाईँलाई रोग लागिरहेको या मान्छेलाई रोग लाग्ने कारणमा प्राय रोगको लिङ्क चाहिँ सूक्ष्म शरीरसँग हुन्छ। अनि स्थूल शरीरमा त्यो रोग देखा पर्ने ठाउँ फेरि पर्दा, पर्दा के त यो पर्यो। अनि हामी पर्दामाथि काम गरिरहेका हुन्छौँ। रोग लागि औषधि खाऊ, औषधि जिन्दगीभर खाऊ, अनि त्यसको फेरि अर्को साइड इफेक्ट छ। त्यसकारण गडबड कहाँ भयो? सूक्ष्म शरीरमा गडबड भएको छ, त्यसलाई सच्याउनु पर्यो। अर्थात् तपाईँको यो चक्रमा गडबड भएको छ। अब सूक्ष्म शरीर नबुझे पनि अहिले के बुझ्नु पर्यो, यहाँको ऊर्जा क्षेत्रमा गडबडी भएको छ। या त चाहिँ यो बढी नै चकचके भएको छ, या त यो लोसे भएको छ, लाटो भएको छ। यो लोसे लाटो हुनुलाई चाहिँ अन्डर एक्टिभ भनिन्छ, बढी चकचके हुनुलाई चाहिँ ओभर एक्टिभ भनिन्छ। त्यसकारण यो थाइराइडको समस्या अहिले धेरै मान्छेलाई देखा परिरहेको छ। त्यसका थुप्रै बाहिरका कारण बताउँछन् वैज्ञानिकहरूले, यो कारणले, यो कारणले, यो कारणले। त्यो कारण त हो नै, तर त्यो पनि बोक्रे कारण हो। त्यो कारण किन आयो त भन्नाले त्यो कारणको पनि कारण के हुन्छ, ऊर्जामा गडबडी भएको छ, चक्रमा गडबडी भएको छ भन्ने यौगिक व्याख्या। अब यो त थाइराइड, हाइपर थाइराइडको कुरा मैले गरेँ। त्यो हाइपर थाइराइडिजम अथवा ओभर एक्टिभ जुन चक्र छ तपाईँको, यो चक्रलाई यदि शान्त गर्नु छ भने यहाँको ऊर्जालाई ब्यालेन्स गर्नु पर्यो। यो ऊर्जा ब्यालेन्स भएन भने तपाईँको रोग पनि जाँदैन। अनि तपाईँ के बोल्या बोले गर्नुहुन्छ कि नबोल्या नबोले गर्नुहुन्छ, बोल्नै सक्दैन, बोल न कति चुपचाप बसेको भनेर हामी गाली गर्छौँ नि कति मान्छेलाई। बोल न, तिमी त्यो बोल्दै बोल्दैन, तिमी दिलको कुरा खोल्दै खोल्न सक्दैनौ। हो, त्यो भनेको गडबडी हो। जसरी डिप्रेसन भएपछि पनि मान्छेले बोल्न सक्दैन नि। डिप्रेसन भएको मान्छे लाटो जस्तो ट्वाँ परेर बस्छ, उसले खोल्दै खोल्दैन आफूलाई। त्यो डिप्रेसन भएको मान्छेको चक्रलाई चाहिँ चेक गर्ने हो भने उसको चक्र के हुन्छ, अन्डर एक्टिभ भइरहेको हुन्छ। डिप्रेसन भएको बेलामा विशुद्धि चक्र अन्डर एक्टिभ भइदिन्छ। अनि म्यानिया भन्ने रोग हुन्छ, बोल्या बोले नन स्टप, कसैको केही सुन्दै सुन्दैन उसले, आफ्ना कुरा टाटा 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 मेसिन गनबाट गोली निस्के जस्तो बोल्या बोली गर्ने, त्यो म्यानियाक रोगहरू हुन्छन्, त्यो पनि मेन्टल डिजिज हो, त्यो त डिजिजै हो। त्यसले पनि बोल्या बोले बोल्या बोल्या बोले बोल्या बोले बोले बोल्या गरी गर्छ, तर उसलाई थाहा हुँदैन किन उसले बोल्या बोले भन्ने कुरा। अब त्यहाँ चक्रमा गडबडी आइरहेको देखिन्छ। अब यो दुवै समस्याको एक्सट्रिम केसमा के हुनसक्छ भन्ने मैले कथाको प्रवचनको सुरुवाती कथा जुन भने तपाईँलाई, त्यो एक्सट्रिम केस हो। त्यो एक्सट्रिम केसमा के भइदियो, एउटा महारानी उता मारियो, यता चाहिँ 12 जना नेपाली मारिए। दुवै निर्दोष थिए, तर निर्दोषलाई नै दोषी करार दिएर मारिएका कारण के त भन्नाले उनीहरू एकजना बोल्नै सकेन, अर्को बढी बोल्यो। अब हाम्रो केसमा हामीलाई गोली ठोकेर मार्ने कोही हुँदैन, अहिले जति बोले पनि, नबोले पनि तपाईँलाई झुन्ड्याएर मार्ने या काटेर मार्ने त हुँदैन। तर मार्ने को हुन्छ त? प्रकृतिको नियमले मारिदिन्छ। तपाईँ धेरै बोल्न थाल्नुभयो, नन स्टप छ भने बिस्तारै तपाईँमा रोग पलाउन थाल्छ। अनि सामाजिक रूपमा अरूको नजरमा तपाईँ गिरेको हुन्छ, यो मान्छे ठिक छैन, यो मान्छे बोल्या बोली बोल्या बोली गर्छ, यसलाई विश्वास गर्नु हुँदैन, शङ्का गर्छ, भरोसै गर्दैन तपाईँलाई। त्यो बोल्दै नबोल्ने मान्छेलाई तपाईँ काम जिम्मा लाउनै हुन्न, यो बोल्दै बोल्दैन कामै छैन, यसलाई केही थाहा छैन भन्ने जस्तो लाग्छ। बोल्नै नबोल्ने मान्छे र धेरै बोल्ने मान्छे, यो दुवै मान्छेलाई काम दिनु पर्यो भने हामी भरोसै गर्न सक्दैनौँ। बोल्दै नबोल्ने मान्छेलाई कामै दिँदैनौँ, धेरै बोल्ने मान्छेलाई यो ठिक छैन भनिहाल्छौँ, यो ठिक छैन, ए बढी बोल्छ। अब अरूले तपाईँमाथि भरोसा गरेन भने तपाईँको जिन्दगीको सफलताको द्वार समाप्त। किनभने सफलता भनेकै के हो भने, जीवनको सफलता भनेकै अरू खुसी पार्नु हो। अरूले तपाईँमाथि भरोसा गर्नुपर्ने हुन्छ। यदि तपाईँ जीवनमा सफल हुनु छ भने अरूले तपाईँमाथि चाहिँ भरोसा गर्नै पर्ने हुन्छ। ग्राहकले भरोसा गरे मात्रै दोकान चल्छ, ग्राहकले भरोसा गरेन भने दोकान चल्दै चल्दैन। भोटरले भरोसा गरे मात्रै चुनाव जित्ने हो, राइट? त्यसकारण जीवनको सफलता भनेको अरूले तपाईँमाथि भरोसा गर्नु हो। Point to be noted. अधिकांश मान्छे, 90% मान्छे दुनियाँमा सफल हुँदैनन्। किन भन्नाले अरूले तपाईँमाथि भरोसै गर्दैनन्। किनकि कि तपाईँ बढी बोल्नुहुन्छ, कि तपाईँ बढी चुप बस्नुहुन्छ। यो दुवै मान्छे काम लाग्दैन। त्यस्ता मान्छेलाई भरोसै गर्दैन। यो ठिकै ब्यालेन्स बोल्न सक्ने मान्छे मात्रै, चाहिने ठाउँमा ट्याक्कै मिलाएर बोल्ने, चाहिने मात्र, नचाहिने ठाउँमा टक्क मौन बस्न सक्ने। हेर्नुहोस् त, चाहिने ठाउँमा मैले चाहिँ 4 जनाको अगाडि या 4 लाख मान्छेको अगाडि बोल्नु पऱ्यो भने टक्क उभिएर टट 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 बोल्न सक्नु आवश्यक पऱ्यो भने। अब आवश्यकै परेन भने म चुपचाप बस्छु। अहिले अधिकांश दुनियाँभरका मान्छेलाई गफ त उसले खुब हान्छ, तर मासमा यसरी समूहमा आएर बोल्यो भने मेरो बोल्ने बानी नै छैन भनेर पहिला बोल्ने बानी छैन रे, यत्रो उमेर भइसक्यो बोल्ने बानी छैन रे, बोली बोली त यत्रो उमेर भएको। तर समूहमा ऊ बोल्न सक्दैन। किन भन्नाले उसको चक्र ब्यालेन्स छैन क्या। जसको चक्र ब्यालेन्स हुँदैन उसले 4 जनाको अगाडि बोल्न सक्दैन। किन त्यो भनेको अन्डर एक्टिभ छ। अब थाइरोइडै देख्यो भने ओभर एक्टिभ छ। अतः मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, मेरो जीवनको सफलता, म धन कमाउन चाहन्छु, म नाम कमाउन चाहन्छु, म के के गर्न चाहन्छु, सबै मान्छेसँग चाहना छ, तर त्यो चाहना अनुरूप चाहिँ जीवन बन्दैन। किन भन्नाले समस्या एउटै छ कि अरूको भरोसा मैले जित्नै सकिनँ। हामी अरूको भरोसा जित्नै सक्दैनौँ। समूहले भरोसा गर्नुपर्ने, लिडर भनेको त्यही हो नि, ल ल ल यसलाई जिम्मा देऊ भनेर ल फलानालाई उठाऊ भन्छौँ नि हामीहरू। समूहले म माथि भरोसा गरे मात्रै म सफल हुने हो। व्यापार गरे व्यापारमा हो, कुनै पनि क्षेत्रमा समूहले म माथि शङ्का गर्न थाल्यो भने त मलाई फाँसी चढाइदिन्छ समूहले, जसरी त्यो महारानीलाई गर्थ्यो। त्यसकारण हाम्रो समस्या, हामीहरू जीवनभरकै समस्या के त भने हामी आफूलाई चाहिने बेलामा चाहिने ठाउँमा बोल्न सक्दैनौँ अनि नचाहिने ठाउँमा हामी रोकिन सक्दैनौँ। चाहिने ठाउँमा जो बोल्न सक्दैनन् उनीहरू नचाहिने ठाउँमा रोकिन सक्दैनन्। यो एउटै समस्या जस्तो हुन्छ कि जो चाहिने ठाउँमा बोल्न सक्दैन ऊ नचाहिने ठाउँमा रोकिन सक्दैन। अब दुवैतिरबाट मान्छेको भरोसा तपाईँबाट उठ्छ, त्यसपछि हाम्रो जीवन चाहिँ सफल हुँदैन। अनि सफल नभएपछि हामी अरूलाई दोष लाउँछौँ, बेला बेला आफैलाई नै गाली गर्छौँ, दुनियाँ चोरै चोर। किन कसैले भरोसा गरेन तपाईँलाई? अब एउटा त भन्नु पर्यो। तपाईँले त्यो एसपको एउटा कथा सुन्नुभएको होला नि, हामी सबैले सानैमा पढेको कथा के त भने जङ्गलमा घुम्दै जाँदा एउटा फ्याउरोले अथवा ज्याकल स्यालले अङ्गुर देखेछ झुन्डिरहेको। त्यो अङ्गुर खानको लागि ऊ उफ्रन्छ, ब्रुक ब्रुक उफ्रन्छ, रुख त चढ्न सक्दैन, उफ्रन्छ तर खान सक्दैन।
धेरैपल्टमा थकान महसुस हुन्छ त्यो स्याललाई। अनि लास्टमा के भन्छ, खानु हुँदैन अङ्गुर, यस्तो जागो अङ्गुर कसले खान्छ, त्यो अमिलो अङ्गुर भन्छ क्या। मलाई मुख बिगार्नु छैन अङ्गुर खाएर त्यो त्यस्तो ट्राई त गरेको हो नि, नपाएपछि गाली गरेको हो नि उसले। यो हामी पनि त्यस्तै दुनियाँ चोरै चोर भनिदिन्छौँ क्या। लास्टमा आएर उसले सफलता हासिल गर्न सक्दैन, जीवनमा भने जस्तो काम गर्न सक्दैन, पीडै पीडा, दर्दै दर्द छ। अनि सबैको दोष चाहिँ दुनियाँलाई लाउँछ यसले, चाहिँ परिवारै ठिक छैन, बाउ नै ठिक छैन, मेरो बाउ मात्रै ठिक भएको भए भन्छ, मेरी आमाले मात्रै साथ दिएको भए, मेरो दाइले मात्रै मलाई बुझेको भए, मेरो दिदीले मात्रै मलाई भरोसा गरेको भए, भिनाजु धेरै धनी हुनुहुन्छ। हिन्दीमा काश भन्ने शब्द छ नि, काश ऐसा होता, काश वैसा होता। अनि त्यसैमा हामी अल्मलिन्छौँ। अब लास्ट कुरा यो विशुद्धि चक्रकै कुरा हो। यो ब्यालेन्स्ड विशुद्धि चक्र, जो सन्तुलित, चाहिने भन्दा बढी एक्टिभ पनि होइन, चाहिने भन्दा कम एक्टिभ पनि होइन, ब्यालेन्स भयो भने त्यस्ता मान्छे पहिलो लक्षण के हुन्छ, उनीहरू आफूलाई प्रकट गर्न सक्छन्, तिनीहरू वक्ता बन्छन्, पर्फेक्ट वक्ता, चाहे राजनैतिक वक्ता भन्नुहोस्, चाहे धार्मिक वक्ता भन्नुहोस्, चाहे दार्शनिकहरू भन्नुहोस्, चाहे मनोवेत्ताहरू भन्नुहोस्, चाहे रेडियोको प्रस्तोता भन्नुहोस् या टेलिभिजनको प्रस्तोता भन्नुहोस्, उनीहरू मध्ये पनि कोही कोही रेडियोमा बोल्ने मान्छेहरू हामी मनै पर्दैन उसले बोलेपछि, त्यस्ता पनि रेडियोमा टेलिभिजनमा सुन्न पाइन्छ। कोही कोही बोल्दाखेरि बहुतै मिठो लाग्छ, बहुतै मिठो लाग्छ, सुनौ सुनौ लाग्छ, जसको बोली सुन्नलाई मान्छे कुरेर बसेको हुन्छ। जस्तै अमिताभ बच्चनकै कुरा गर्दा उनको सबभन्दा ठुलो सम्पत्तिमा उनलाई सफल बनाउनुमा उनको आवाजमा दम छ भनेको छ। जसरी डायलग डेलिभरी गर्छ नि, सबैले त्यो डायलग त्यहाँ डोर्याएर बसेको हुन्छ। मैं और मेरी तन्हाई अक्सर ये बातें किया करते। अमिताभ बच्चनको डायलग। अब यहाँहरूले सुन्न नभएको भएको होला, तर एउटा रेडियो प्रस्तोता अमर भए, सायद त्यति राम्रो रेडियो प्रस्तोता भारतभरमा नै कम भए, अमिन सायानी, भाइ और ब्यानर भनेर सुरु गर्छन् उनले, बिनाका गीतमाला भनेर। हाम्रो जमानाको कुरा गरेको 70को दशकमा त्यो अमिन सायानी भनेपछि मान्छे जसरी त्यो महाभारत रामायण चल्दाखेरि मान्छे सडकमा नआइकन टेलिभिजन हेरेर बस्थे नेपालैमा पनि है। अमिन सायनीको त्यो बेलुकाको कार्यक्रममा सारा मान्छेले आफ्नो काम धाम छोडेर चाहिँ अमिन सायनीलाई सुन्न, भाइ और बहन जी हाँ। मैले त्यसरी मिलाएर भन्न जान्दिनँ होला, तर अमिन सायनी वन्डरफुल, त्यस्तै ओशो वन्डरफुल वक्ता है। यो चक्र ब्यालेन्स भइदियो भने अब तिनीहरूको लेभल यति माथि हुन्छ समाजमा, किनकि उनीहरूले आफूलाई अरूलाई खुसी पार्ने गरी बोल्न सक्नुहुन्छ। त्यति बोलिसकेपछि एउटा दोकानदारले मिठो बोलिदियो भने हामी त्यहाँ गएर किन्न थाल्छौँ, एउटा नेताले मिठो भाषण गर्यो भने उसलाई भोट हाल्न जान्छौँ। अनि यार जीवनमा केही गर्नु पर्दैन, बोल्न जाने पुग्छ क्या, डार्लिङ I love you, यति बोलेको भरमा त्यो डार्लिङ दार्जिलिङ छोडेर नेपाल आउँछिन्। बोल्न जान्यो भने संसार जितिन्छ हौ। जुनै क्षेत्रमा पनि, हामी सामान्य भाषामा पनि घरेलु पारामा पनि के भन्छौँ, मिठो बोल्नु होइन, मिठो बोल्नु। अरू त जीवनमा के छ र, अरूको लागि मिठो बोल न भन्छौँ नि, किनकि मिठो बोल्यो भने त्यो मान्छे मेरो हो भनेर बुझ्नुहोस्। तितो बोल्यो भने मेरै मान्छे पनि तेरो हुन्छ। अब यो मिठो बोल्नुलाई के गर्नु पर्यो त? यो चक्रलाई ब्यालेन्स गर्नु। एउटा कुरा त मिठो बोल्नु, अर्को कुरा चाहिने बेलामा मात्रै बोल्नु, नचाहिने बेलामा चुप्प बस्नु। जहाँ बोल्नै पर्छ त्यहाँ धारा प्रवाह बोल्न सक्नु, जहाँ बोल्नै पर्दैन चुपचाप मौन बस्नु। त्यसकारण यो चक्र ब्यालेन्स भयो भने त्यो ब्यालेन्स भएको मान्छे बोल्न त उसलाई आउँछ नै, त्यसमा त शङ्का भएन। त्योभन्दा ठुलो कुरा उसलाई सुन्न आउँछ। के आउँछ रे?
हामीले लाटालाटी भन्छौँ नि, त्यो लाटालाटी वास्तवमा उनको जिब्रोको घाँटीको प्रब्लमले लाटालाटी हुने होइन, कानको प्रब्लमले हुन्छ। कति मान्छेलाई थाहा होला नहोला, त्यसलाई डम एन्ड डेफ भनिन्छ। डम भनेको लाटो भयो, डम मात्रै हुँदैन, डेफ पनि हुन्छ। डेफ नभइकन डम्प हुनै सक्दैन, डेफ नभइकन डम हुनै सक्दैन। अथवा जसले सुन्न सक्दैन उसले बोल्न सक्दैन, उसले बन्दै भनेको ठ्याक्कै सुन्न सक्दैन, त्यसकारण उसले ठ्याक्कै बोल्न सक्दैन। उसले कति पनि सुन्न सक्दैन, त्यसकारण उसले कति पनि बोल्न सक्दैन। यसको मतलब के हो? जसले अलिअलि सुन्न सक्छ उसले अलिअलि बोल्न सक्छ, जसले धेरै सुन्न सक्छ उसले धेरै बोल्न सक्छ। त्यसकारण महान वक्ता हुनु, अद्भुत वक्ता हुनु या यो चक्रलाई ब्यालेन्स गर्नको लागि पहिलो कुरा सुन्ने कला सिक्नु पर्यो। म सुन्छु तिमीलाई, के भन्छ सुन्छु। जबसम्म तिमीले मलाई प्रश्न गर्दैन म बिचमा कुरा पनि काट्दैन। हामी त बोल्दा पनि एकजनाले बोलिरहेको हुन्छ, हामी बिचबिचमा कुरा खप्ट्याइरहेका हुन्छौँ, कुरै पुरा हुन दिँदैन। पक्न मेरो सुन्न, कति हतारो हुन्छ नि हामी अरूलाई कुरा सुनाउनुको लागि, किनकि यो इम्ब्यालेन्स छ कि चक्र हाइपर छ, उसले कुरा भनिरहँदा म बिचबिचमा काटिरहन्छु। हामी प्राय मान्छे त्यस्तो हुन्छ, सुन्नै आउँदैन, बिचबिचमा कुरा खप्ट्याइदिन्छ। अनि त्यो सुन्न नआएकोले नै उसलाई बोल्न नआएको, फेरि बेचरा बबुरालाई के थाहा ऊ किन वक्ता भएन भन्नाले ऊ श्रोता हुन सकेन क्या, ऊ श्रोता हुन सकेन र त ऊ वक्ता हुन सकेन। जो श्रोता हुन जान्दैन ऊ वक्ता हुने अधिकारी। यिनी राम्रो बोल्नु जीवनको सफलताको मूलाधार हो। सफलताको मूलाधार राम्रो बोल्नु हो। अनि राम्रो बोल्नुको लागि राम्रो सुन्नुपर्छ हौ। राम्रो सुन्नु भनेको के हो? उसको कुरालाई, अगाडिको मान्छेको कुरालाई नकाटिकन सुन्नु। सुन्नुहोस् त्यसलाई, सुनिरहनु भएको हो होइन, मनमा गुनिरहनु भएको छ तपाईँहरू। अरूको कुरालाई सुन्नु भनेको कान थापेर मात्र सुन्नु होइन के, मैले उसको कुरा ठिक हो कि गलत हो भनेर म भित्र कुन बेला ऊ रोकिन्छ कुरा काट्छु भनेर टम्सिएर बसेको हुन्छ नि वार जस्तै। सुन्नु भने प्रेमपूर्वक सुन्नु भनेको उसको कुरालाई मैले ठिक बेठिकको तराजुमा नतौलिकन, त्यसलाई नन जजमेन्टल भनिन्छ इङ्ग्लिसमा, जजमेन्ट नगरिकन सुन्नु। ल मेरो दाइले, मेरो भाइले, मेरो छोराले, मेरो छोरीले कसैले मलाई कुरा सुनाइरहेको छ, अब सुन्नु न उसको कुरालाई यस पनि भन्नु परेन, नो पनि भन्नु परेन। ओके, उसले भनिरहेछ, मैले सुनिरहेछु, उसलाई भन्नुमा आनन्द आइरहेछ, मैले सुन्नुमा आनन्द लिन सिक्नुपर्छ। Point to be noted. मेरो परिवारको कुरा प्यार भनेकै, प्रेम भनेकै के उसलाई समय दिनु हो, अनि समय दिनु भनेको के उसको कुरा सुन्नु पनि हो। उसले कुरा भनिरहेको हुन्छ, मैले कुरा खेलाइरहेको, ए बुढी तिमीलाई थाहा नै छैन भन्ने कुरा, जमाना कहाँबाट कहाँ गयो, तिमी त्यही पुरानो त्यही माइतीको कुरा नगर्न मलाई। अनि यसो भन्दा त्यो बुढी खुसी हुन्छ। त्यसकारण सुन्नु माने चुपचाप सुन्नु मात्र होइन, चुपचाप मनलाई पनि कुनै तर्क नगरिकन, भित्रबाट उसको कुरालाई जज नगरिकन, नतौलिकन यस्तो सुन्नु। त्यसरी तपाईँले सुन्नु सक्यो भने तपाईँको अगाडि भन्ने मान्छेलाई भन्नुमा आनन्द आइरहेको हुन्छ। मैले सुनिदिउँ, सुनि मात्रै दिनुहोस्, तपाईँको छोराछोरी, दाइ भाइ, लोग्ने स्वास्नी कसैको पनि मानसिक रोग हुँदै हुँदैन। Point to be noted. सुनि मात्र दिनु। यो एक्सपेरिमेन्ट संसारको धेरै देशमा भएको छ। तपाईँले त्यो मेन्टल प्रब्लम भएका मान्छेहरू हुन्छ नि, काउन्सिलर कहाँ जान्छन्, उसले आफ्नो कुरा बाढी जस्तै आ जस्तै मलाई यो भयो, यो भयो, यो भयो, यो भयो, के भयो, के भयो भन्दै जान्छ नि उसले। डक्टरले जजै नगरिकन सुन्छ उसले, किनकि उनीहरू ट्रेन्ड भएर आएको हुन्छ। अनि त्यो सबै कुरा सुनाइसकेपछि हल्का फिलिङ गर्छ रोगीले। औषधि त्यही हो, उसको ट्याब्लेट पनि त्यही हो, एन्टिबायोटिक्स पनि त्यही हो, इन्जेक्सन पनि त्यही हो, अपरेसन पनि त्यही हो, हल्का ऊ शीतल भएर आउँछ। अनि घरमा त बोल्नै दिँदैन। यो बोल्न नदिने मान्छेको कारणले म पागल भएको छु। मलाई मेरो कुरा नसुन्ने छ नि को को छ हँ घरमा? मेरो कुरा नसुन्नेहरू छन् नि, उनीहरूको कारणले गर्दा बाबुआमाले कुरा सुनेन भने छोराछोरीले कुरा खोल्नै सक्दैन, बाबुआमाले उसलाई बोल्नै दिँदैन। बोल्यो कि ए तैँले यस्तो गरिस् उस्तो गरिस् त खत्तम छस् भन्छ उसलाई, त्यस कारण उसलाई बोल्नै दिँदैन। बाबुआमाले छोराछोरीको कुरा सुन्दै सुन्दैन। त्यस्तै लोग्ने स्वास्नीमा पनि त्यही हुन्छ, जोइपोइमा पनि त्यही हुन्छ, कुरै सुन्दैन, एकले अर्कोलाई काटिरहन्छ। यिनी परिवार भनेकै एकले अर्कोलाई गिराउने माध्यम जस्तो बनिदियो क्या, एकले अर्कोलाई उठाउने होइन, गिराउने माध्यम जस्तै। नामै परिवार, परि पनि हुने वार पनि हुने। अनि यो पारिवारिक जुन संरचना जसरी बाँचिरहेका छौँ, मलाई अचम्म लाग्छ कि अहिले 25% मान्छेलाई मानसिक रोग भयो भन्छन् नि, डिप्रेसन, एङ्जाइटी। अचम्म त्यो 25%लाई लागेर होइन कि सबैलाई किन लागेन भनेर अचम्ममा छौँ, किनकि वातावरणै यस्तो छ कि एक अर्कोलाई गिराउने त्यो वातावरण छ। त्यस्तो वातावरणमा मान्छे सफलता त परै जाओस्, उल्टो चाहिँ मेन्टल प्रब्लमको शिकार बनिन्छ। त्यसकारण तपाईँ महान वक्ता हुनेछ भने महान श्रोता हुनुहोस् भन्ने आवश्यकता छ। अब लास्ट कुरा यहाँको चक्रको, यसलाई चाहिँ ब्यालेन्स गर्ने यसको मन्त्र, बीज मन्त्र के हो? हम। एकछिन यो पनि एक्सपेरिमेन्ट गरेर यो कार्यक्रमको बिट मारौँ। ढाड सिधा, गर्दन सिधा, सारा ध्यान घाँटीमा ल्याउनुहोस्, त्यो फिल गर्नुहोस्। त्यहाँ ध्यान लाग्न साथ त्यहाँ स्याउ स्याउ भएको केही न केही त फिलिङ हुन्छ। अनि त्यहाँ निलो चक्र घुमिरहेको या निलो लाइट बलिरहेको, अनि त्यो लाइट ठुलो हुँदै हुँदै मेरो शरीर ढाकेको, मेरो कोठा ढाकेको र मैले सास लिँदा पनि त्यो निलै रङ्ग छिरेको कल्पना गर्नुहोस् त। अब गहिरो सास तान्दा निलो रङ्ग नाकबाट तानिएको छ र घाँटीमा पुगेको छ। अनि घाँटीको रङ्ग यो फिक्का निलो है, यो गाढा निलो होइन, फिक्का निलो, एकदम फिक्का निलो। ध्यान जम्मै घाँटीमा केन्द्रित गर्दै गहिरो सास तान्नुहोस्, पेट फुलाउनुहोस्, छाती फुलाउनुहोस्। अब हम। गहिरो सास, हम। हम। ओके, यो नमुना हो। यदि तपाईँलाई थाइरोइडको प्रब्लम छ, कान नाक घाँटीको प्रब्लम छ, टन्सिल भइरहन्छ फिजिकल्ली र तपाईँ बोल्न सक्नुहुन्न या बोलेको रोक्न सक्नुहुन्न, यस्ता यावत प्रब्लमले जीवन सफल भइरहेको छैन भने तपाईँको लागि यो घाँटीको साधना, विशुद्धिको साधना वरदान सिद्ध हुन्छ। बिहान अरू साधनासँग जोडेर 108 पल्ट हमकार मन्त्र जप्नुहोस्। सुत्न अगाडि 108 पल्ट हमकार मन्त्र जप्नुहोस्। 3 महिनापछि तपाईँको स्वभावमा चेन्ज आएको देख्नुहुनेछ।